खालको थियो। अब अहिलेको ट्याङ्कीमा चाहिँ तपाईँहरूले हेर्नु नि, यो अर्को एउटा यो यस्तो यस्तो पहेँलो खालको भल्भ हुन्छ।
देखिँदै देखिन्न अब।
अनि कति दाइहरूले चाहिँ निकालिदिनुहुन्छ कि यो भल्भ अब के हो के हो भनेर। खासै यो भल्भ निकाल्ने के फरक पर्दैन। यसमा चाहिँ के हो भने वान वे भल्भ हो। यसको मुख्य काम चाहिँ के हो भन्दाखेरि पहिला पहिलाको सिआर डिआई गाडीहरूमा के थियो भन्दाखेरि गाडी चल्दै गइसकेपछि हाम्रो ट्याङ्कीमा बाफहरू बन्थ्यो, त्यो बाफ गएर अलिअलि पानी बन्थ्यो, नोजलले पचाउँथ्यो, पम्पले पचाउँथ्यो होइन। अब अहिलेको त सेन्सिटिभ छ यो होइन, मैले अनि खोलेको थिएँ। जस्तै मानौ ट्याङ्की स्ल्यास भयो, पानी बन्यो, फेरि त्यो पानी त जाने त आखिर पम्पमै हो नि त, फिल्टर हुँदै होइन। सो फिल्टरको अलिकति यो भल्भले के काम गर्छ भने बाफ निक्लिँदै गएपछि के छ त बाफलाई रिलिज गरिदिन्छ होइन, जसलाई वान वे भल्भ भनिन्छ। अनि बाहिरको हावा पानीहरू भित्र छिर्न पाउँदैन, वान वे भल्भ चाहिँ बुझिहाल्नुहुन्छ तपाईँहरूले, भित्रको बाफ चाहिँ निक्लिन्छ क्या है। सो यो वान वे भल्भलाई पनि तपाईँले निकाल्नु भएन, जहाँ छ त्यही राख्नुपर्छ है। अर्को फिल्टरहरू चेन्ज भएको छ। अनि फिल्टरको जुन क्लिपहरू छ तपाईँहरूले अब काम गर्दै जानुभएको भने क्लिपको डिजाइनहरू पनि चेन्ज गरेको छ बिएस फोरमा है। फिल्टर र फिल्टरको क्लिपहरू चेन्ज गरिएको छ। यो फिल्टर छ नि, हेर्नु त, यो फिल्टर जुन हाम्रो प्राइमेरी सेकेन्डरी फिल्टर छ, अहिले टोटल कुरा त्यो हो, यो फिल्टर यहाँ छ होइन। यो फिल्टरको प्रायः गाडीको मुनिपट्टि एउटा सेन्सर दिनुहुन्थ्यो तपाईँहरूले।
Mechanical workshop proprietor Lakshmi Tamang 25,000। Surabhi Trading Private Limited, Power Zone Battery dealer Bakreshwari Order Suppliers, New Road Narayangarh, proprietor Dhanprasad Pokharel रु 30,000। Khushbu Motor Parts and Tabrez Workshop proprietor Ashwin Neupane, Bal Hospital Road, New Road Narayangarh, proprietor Hakim Dhakal शीघ्र सञ्चालनमा आउँदैछ रु 10,000। Mukti International New Road Narayangarh, proprietor Kamal Prasad Upadhyay 5,550 रुपियाँ। Pashupati Engineering Bharatpur, proprietor Ramkumar Magar, proprietor Anup Babu Khansumedi 5,100।
कुमारी 159 हेर त।
Himalayan Diesels New Road Narayangarh, proprietor Rambahadur Timilsina 5,100।
Kumari 159।
Kalika International Road Narayangarh, proprietor Madan Pradhan रु 5,000। Makwana Engineering New Road Narayangarh, proprietor Dayalal Bhandari 5,000।
88।
Dakshinkali Diesels New Road Narayangarh, proprietor Manoj Dalal 5,000। New Road Narayangarh, Anand Automobiles रु 2,000। त्यसै गरी कृष्ण बडी वर्कसप प्रोपाइटर सन्तोष पोखरेल रु 2,000।
मेकानिकल व्यवसायी सङ्घका अध्यक्ष श्री रामबहादुर लोहनीज्यूलाई कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि मैले अनुरोध गर्दछु। माननीय प्रदेश सांसद श्री मिलन बाबु श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहणको लागि मैले अनुरोध गर्दछु। केन्द्रीय अध्यक्ष श्री एम प्रसाद भूषालज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि मैले ड्यासमा आमन्त्रण गर्दछु। यसै गरी सिप्रदी अटो पार्ट्स प्रालीका जनरल म्यानेजर श्री युवराज बुढाथोकीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि मैले ड्यासमा आमन्त्रण गर्दछु। यसै गरी हाम्रो यस चितवन अटो मेकानिकल व्यवसाय सङ्घ 2054 सालमा स्थापना हुँदै गर्दा स्थापना कार्य गर्नका लागि अग्रसर रूपमा खटी स्थापना गर्नुहुने संस्थापक अध्यक्ष श्री जगतबहादुर श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि मैले अनुरोध गर्दछु। यसै गरी चेम्बर अफ कमर्स चितवनका चितवन अटो मेकानिकल व्यवसायी सङ्घका पूर्व अध्यक्ष, अहिले यसै सङ्घका प्रमुख सल्लाहकार, नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घका उपाध्यक्ष श्री गोपाल भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु। यसै गरी अटो मेकानिकल व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष श्री बलराम भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि ड्यासमा आमन्त्रण गर्दछु। यसै गरी यस चितवन अटो मेकानिकल व्यवसायी सङ्घका कानुनी सल्लाहकार राजकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। यसै गरी चौतारी नमुना टोल सुधार समितिका अध्यक्ष गोविन्द अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी उभासन चितवनका वस्तुगत सदस्य, नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घका केन्द्रीय सदस्य धनप्रसाद पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। टाटा च्याम्पियन जोनका प्रोपाइटर तथा अटोमोबाइल साकोसका अध्यक्ष भीमलाल न्युरेज्यूलाई आसन ग्रहणका लागि मैले अनुरोध गरेँ। यसै गरी हाम्रो यस कार्यक्रममा सौहार्दपूर्ण वातावरण बनाई कार्यक्रमलाई सफलताका लागि पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुन यसै कार्यक्रमका सभापति स्वागत मन्तव्य राखिदिनु हुन मैले यस पोडियममा आमन्त्रण गर्दछु। यसै क्रममा फेरि आसन क्रमलाई जोड्न चाहन्छु। बुटोल अटो इन्जिनियरिङ एसोसिएसनका महासचिव तुलसी न्यौपानेज्यूलाई पनि आसन ग्रहणका लागि मैले अनुरोध गर्दछु।
चितवन अटो मेकानिकल व्यवसाय सङ्घ 2054 सालमा स्थापना भएको हो। यो 2054 सालमा स्थापना गर्दा हाम्रो यस संस्थामा हाम्रो जगतबहादुर श्रेष्ठज्यूले स्थापना गर्नुभएको हो। यो संस्थामा म त्यो स्थापना हुने बेलामा म दुर्गा अटो मोटर्स दुर्गा बाजे भन्ने सबैले चिन्नुहुन्छ। म त्यो ग्यारेजमा म काम सिक्दै थिएँ र काम सिक्दा यो संस्था स्थापना हुनुको मेन लक्ष्य र कारण चाहिँ आदरणीय हाम्रो व्यक्तित्व एउटा दाजु कैलाश छेत्री भन्ने हामीले उहाँलाई गुमायौँ। उहाँ जुन दिनमा गाडीको ब्रेक मिलाउने कन्डिसनमा अगाडि छिर्नु ब्रेक मिलाउने क्रममा गाडीमा पस्दाखेरि गाडीको स्टाफले स्टार्ट गर्दा गियरमा स्टार्ट हुने कन्डिसनमा गर्दा उहाँलाई चेपिने क्रममा र आदरणीय जगतबहादुर श्रेष्ठज्यूको अध्यक्षतामा यो सङ्घको अध्यक्ष उहाँलाई हामीले चितवनमा सङ्घ चाहिने रहेछ, अटो मेकानिकको सङ्घ थिएन त्यो बेलामा र हामीलाई यति तडपियो कि हामीलाई सङ्घ नहुने अवस्थामा सङ्घ चाहिँदो रहेछ। आज हाम्रो मिस्त्री त्यहाँ चेपिने अवस्थामा सङ्घ हुन्थ्यो भने सङ्घले आवाज उठाउँथ्यो भनेर त्यहाँ देवगढमा बसेर सम्पूर्ण साथीहरू यहाँ चितवनमा आएर एउटा चितवन अटो मेकानिकल व्यवसाय सङ्घको स्थापना गर्ने प्रयासमा जगतबहादुर श्रेष्ठज्यू संस्थापक अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँलाई उठेर जोरदार ताली गरिदिनु होला। उहाँको ठुलो योगदान छ, यस्तो योगदान छ कि उहाँको हामीले उहाँलाई सम्मान गर्न पनि सक्दैनौँ। र सिप्रति अटो पार्ट्सका म्यानेजिङ डाइरेक्टर जीएम युवराज बुढाथोकीज्यू, उहाँलाई हामीले धेरै कार्यक्रमहरूमा भेट्यौँ। सर तपाईँले चितवनमा हाम्रो लागि के गरिदिनुपर्छ र तपाईँले केही चितवनमा ल्याइदिनुपर्छ, हामीले उहाँसँग ठुलो माग गऱ्यौँ र माग गर्दा सरले आज हाम्रो मागलाई पुरा गरेको हामीले उहाँसँग अपेक्षा लिएका छौँ र हामीले चाहिँ उहाँलाई पुरा गर्न सकेका छैनौँ। र सिप्रति अटो पार्ट्स हाम्रो आज मुख्य प्रायोजक हुनुहुन्छ, यहाँले नै मुख्य प्रायोजन गर्नुभएको छ हाम्रो यो कार्यक्रमको लागि। सरलाई एकताल जोरदार तालीले स्वागत गरिदिनु होला। र जसले गाडी उत्पादन गर्छ, जसले गाडी बनाएको छ, उहाँले नै मोबिल ल्याउनु भएको छ। यो मोबिल उहाँले प्रोडक्ट यहाँबाट हेर्नुहोला र यो मोबिललाई हामीले एउटा उहाँले हामीलाई कुन शिक्षाको तालिम चाहिन्छ, कुन मेकानिकलाई कहाँ ट्रेनिङ चाहिन्छ, आज युवराज सरले पनि केही बोल्नुहोला। र युवराज सरसँग हामीले ठुलो अपेक्षा लिएका छौँ। चितवनका मेकानिकले उहाँसँग हामीले ठुलो अपेक्षा गरेका छौँ कि तालिम प्राविधिक कहाँ पठाउनुपर्छ, कुन तालिम उहाँले दिनुपर्छ र उहाँसँग हामीले यो अपेक्षा पनि लिएका छौँ। र उहाँले पनि अहिले के राख्नुहोला र हाम्रो मेकानिकहरूलाई सक्षम बनाउनको लागि कहाँ पठाउनुपर्छ, के गर्नुपर्छ, कुन कम्पनीमा, टाटा कम्पनीमा पठाउनुपर्छ कि काठमाडौँमा राखेर दिनुपर्छ, उहाँले बोल्नुहुनेछ अहिले। र यो मोबिललाई हामी चितवनका मेकानिकले पनि जुन कम्पनीको गाडी हो त्यो गाडीको मोबिल हालिदिउँ भन्दा हामीले पनि सपोर्ट गर्नुपर्छ साथी हो। र जसले हामीलाई आज प्रायोजन गरेछ उहाँलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। र चितवन अटो मेकानिकल व्यवसायी सङ्घले यो कोरोनाको बेलामा चितवनमा आफ्ना मेकानिक र यातायातमा परेका मजदुरहरूको लागि 110 थान हामीले राहत वितरण गऱ्यौँ। सम्पूर्ण मजदुरहरूलाई र मेकानिक मित्रहरूलाई हामीले 110 थान राहत वितरण गऱ्यौँ। र ट्राफिक प्रहरी कार्यालयसँग हामी जनचेतना कार्यक्रम चितवनमा जहिले पनि गरेछौँ। र किन हामी गरिरहेछौँ भने आँखा शिविर, ड्राइभरलाई यान्त्रिक परीक्षण गरेर आँखा शिविर, ड्राइभरलाई हामीले कस्तो अवस्थामा गाडी गएको छ, कस्तो अवस्थामा ड्राइभरले चालकले गाडी चलाउनु भएको छ, त्यो पनि हामीले चितवन अटो मेकानिकल व्यवसाय सङ्घले यसलाई निरन्तर कार्यमा अगाडि बढाएको छ। र सम्पूर्ण जिल्लाबाट चितवनमा हामीलाई आफ्नो आतिथ्य गरेर आउनुभयो। यहाँहरूलाई बसाइ के कस्तो भयो, केही नराम्रो त्रुटि हुन गएमा क्षमा प्रार्थी पनि म गर्न चाहन्छु। यो आफ्नै घर हो भन्ने सोचिदिनु होला। र यहाँहरू यति टाढाबाट अतिथिहरू पनि आउनुभयो र सम्पूर्ण प्रमुख अतिथिले आफ्नो काठमाडौँको समय छोडेर पनि उहाँले भाइ म 12:30 बजी जानुपर्छ भन्दा म तपाईँलाई पठाउँछु दाइ भनेर उहाँले एकदम हामीलाई समय दिएर स्वीकारेर प्रमुख अतिथि लिनुभएको छ। यहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै हस्त बिदा हुन्छु। स्वागतम, स्वागतम।
आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायतले पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दछु र उद्घाटन कार्यक्रममा सघाउनका लागि यहाँका स्वयंसेवक साथीहरूलाई मैले अनुरोध गर्दछु। चितवन अटो मेकानिकल व्यवसायी सङ्घका सचिव योगराज ढकालज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
मिलनबाबु श्रेष्ठज्यू, विशिष्ट अतिथिज्यूहरू, संस्थाका संस्थापक अध्यक्षज्यू तथा पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी तथा कार्य समिति सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी लगायत उपस्थित सम्पूर्ण अटो मेकानिक्स व्यवसायमा आबद्ध साथीहरूमा चितवन अटो मेकानिकल व्यवसाय सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं नमन गर्दछु। हाम्रो यस संस्था हाम्रा व्यवसायीहरूको हकहित र अधिकारहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै भूपरिवेष्टित मुलुकमा परिवहनको प्रमुख सडक यातायातका साधनहरूको सही ढङ्गले मर्मत सम्भार गर्दै राष्ट्र निर्माणको लागि सहयोग गर्ने उद्देश्यका साथ 2054 साल भाद्र 23 गते स्थापित भई आज 20औं साधारण सभा सम्पन्न गर्न लागेको यस अवसरमा म योगराज ढकाल यस गरिमामय सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस भएको छु। सभापति महोदय, गुणस्तरीय प्राविधिक शिक्षा, प्राविधिक सिप यसैबाट गर्न सकिन्छ राष्ट्रको हित भन्ने भावनाले उत्प्रेरित भई अटो मेकानिकल व्यवसायलाई गोलबद्ध बनाई आफ्ना हक अधिकार र आफ्ना प्राविधिक सिप आदान प्रदान र गुणस्तरीय सेवा प्रदान गर्ने राष्ट्र निर्माणमा समर्पित हुने हाम्रा महान सङ्कल्प लिएर स्थापना भएको यस संस्थाका हामी सदस्यहरूलाई राज्यले आफ्नो नजरबाट बाहिर राखेको महसुस गरेका छौँ। एकपटक कल्पना गरेर हेरौँ त, सडकमा एक दिन मात्र सवारी साधन नगुड्दा देशको अर्थतन्त्रमा कति ठुलो क्षति हुन्छ। त्यसै गरी सोही सडकमा गुड्ने सवारी साधन 2-4 दिन मर्मत सम्भार नहुँदा के हुन सक्छ, त्यो शोचनीय विषय हो। विकासोन्मुख भूपरिवेष्टित देशले भूपरिवेष्टित हाम्रो मुलुकमा बढ्दो सवारी चाप, त्यसको मर्मत र सवारीबाट पैदा हुने अनेकौँ प्रदूषणको कमी गर्नका लागि सघाउन हामी मेकानिकहरूलाई बाहिर राखेर राज्यले राष्ट्र निर्माणको काममा पूर्णता पाउन सक्ला? एकपटक ध्यानपूर्वक मनन गर्नुहोस् त, हाम्रो जस्तो भूपरिवेष्टित मुलुकका लागि सवारी साधन बिना राष्ट्रको परिवहन र हरेक क्रियाकलाप सम्भव छ त? यस सवारी साधन मर्मत गर्ने हामी अटो मेकानिकल बिना आर्थिक चलायमान हुन सक्दैन। जुनसुकै सरकार आए पनि युवा स्वरोजगार कार्यक्रम उद्घोषण गरिन्छ, तर हाम्रो भूमिमा स्वरोजगार रूपमा कर्म गर्न चाहने व्यक्तिहरू राज्यबाट अनेकौँ झन्झटिला प्रक्रिया र व्यवसायिक संरक्षण नभई विदेशी मुलुकहरूमा गएर आफ्नो नेपाल आमालाई बन्धक राखी युवाहरू रगत र पसिना बगाउन बाध्य छन्। तसर्थ गुणस्तरीय प्राविधिक शिक्षालयको स्थापना गर्दै दक्ष जनशक्ति उत्पादन गर्ने स्वरोजगार कार्यक्रमहरूलाई तीव्रता दिन पनि हामी अपिल गर्दछौँ। मैले यसो भनिरहँदा हाम्रा व्यवसायीहरूले पेसा र व्यवसायलाई मर्यादित ढङ्गले सञ्चालन गर्दै गर्दा हामी राज्यबाट भित्राएका विभिन्न विश्वका जुनसुकै राष्ट्रमा निर्मित यान्त्रिक उपकरण तथा सवारी साधन मर्मत समारबाट होस् या यसै सङ्घबाट गरिने ट्राफिक जनचेतना र सडक दुर्घटना र प्रदूषणको न्यूनीकरणका साथै अनेकौँ सामाजिक कार्यमा अग्रसर भई सहभागी भइरहेका छौँ। यति हुँदाहुँदै पनि हाम्रा बीच अनेकौँ चुनौतीहरू छन्। व्यवसाय सञ्चालन गर्न चाहिने दक्ष जनशक्तिको अभाव छ। हामीसँग भएको जनशक्तिलाई अझ प्रभावकारी रूपमा काम गर्नका लागि चाहिने प्राविधिक तालिमहरू बेला बेलामा दिइन सकिएको छैन। व्यवसाय सञ्चालनका लागि चाहिने दक्ष जनशक्ति, समय सापेक्ष प्राविधिक तालिम र उचित कार्यक्षेत्रको व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। सभापति महोदय, सम्मानित सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, स्थानीय सरकारका प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकारज्यूहरू मार्फत राज्य सञ्चालनमा प्रत्येक तहसम्म पुर्याउन सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षाका साथ हाल निर्माणाधीन अटोल्यान्ड सुव्यवस्थित नमुनायोग्य बनाई शीघ्र कार्यान्वयनमा ल्याउन पहल कदमी गरिदिनु हुन अनुरोध गर्दछु। सदस्यहरूलाई दुर्घटना बिमा सम्बन्धी कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। बढ्दो सवारी प्रदूषण र सवारी दुर्घटना सम्बन्धी जनचेतना कार्यक्रमलाई निरन्तरता दिइनेछ। वार्षिक कार्यक्रम अन्तर्गत स्थापना दिवसमा गरिने सामाजिक र मानवीय कार्यलाई निरन्तरता दिइनेछ। वार्षिक कार्यक्रम तालिका अनुसार रक्तदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। अटो व्यवसायमा विश्राम गरी अवकाश रहनुभएका सदस्यहरूलाई आजीवन सदस्यता प्रदान गरिनेछ। सदस्य सदस्यबीच भाइचाराको सम्बन्धलाई प्रगाढ बनाउन वर्षको एकपटक वनभोज कार्यक्रमको आयोजना गरिनेछ। व्यवसायको अवस्था अस्वस्थ प्रतिस्पर्धालाई आवश्यक छलफल गरी स्वच्छ प्रतिस्पर्धाका लागि चेतनामूलक कार्यक्रमहरू गरिनेछ। व्यवसायी सदस्यहरूलाई देश तथा विदेशमा अध्ययन अवलोकन भ्रमण गराइनेछ। अटो मेकानिक्स सदस्यको कार्यक्षमताको श्रेणी निर्धारण गर्न सिप परीक्षण गराई प्रमाणपत्र दिलाउन आवश्यक पहल गरिनेछ। व्यवसायलाई पर्ने सम्पूर्ण बाधा व्यवधानलाई सहजीकरण गर्न र मेकानिक व्यवसाय सधैँ तत्पर रहनेछ। यस सङ्घको 2078 भाद्र 23 गते पर्ने स्थापनाको 25औँ वर्ष, हामी अब 25 वर्ष पुग्दैछौँ। स्थापनाको 25औँ वर्ष उत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि कार्यक्रम सम्पन्न गरिनेछ। धन्यवाद। जय मेकानिक।
सबै वस्तुगत सङ्घका तर्फबाट फेन्सी व्यवसायी सङ्घका अध्यक्ष श्री माधव प्रसाद अधिकारीज्यूलाई सबै वस्तुगत सङ्घका तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनका लागि मैले अनुरोध गर्दछु।
सम्पूर्ण व्यवसायीको हक हितमा आउँदा दिनहरूमा पनि हामी हातेमालो गरेर नै अगाडि बढ्नेछौँ। आफ्ना व्यवसायको हक हित समस्या पर्दा जुनसुकै बेला जहाँसुकै बेला पनि सम्पूर्ण वस्तुगत सङ्घहरू एक भएर एकबद्ध भएर व्यवसायीको हितमा काम गर्नेछौँ भन्ने प्रण गर्दै आज यहाँहरूको अधिवेशन पनि रहेछ। यो अधिवेशन पुराना साथीहरूलाई बधाई र नयाँ आउने जुन टिम आउँछ, जुझारु टिम आउँछ, यो सङ्घलाई अझ सुदृढ र समृद्ध बन्दै सङ्घ एउटा सगरमाथाको चुचुरोमा पुग्न सफल रहनेछ भन्ने शुभ भाव राख्दै यहाँहरूको यो आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यसपालि पहिला पहिला हामीले एसएलसी पास गरेकाहरूलाई गर्ने गर्थ्यौँ। यसपालि अटो मेकानिक्स क्षेत्रमा रहेर पनि आफ्ना बालबच्चालाई माथिल्लो स्तरसम्म पढाउन सफल हुनुहुने दुईटा परिवार गणेश बस्याल र रामबहादुर तिमिल्सिनाज्यूका छोराछोरी महेश बस्याल, मन्जु बस्याल, छोरा उस्मान बस्याल र छोरी उन्नता उस्मान तिमिल्सिना र छोरी उन्नता तिमिल्सिनालाई आज हामी सम्मान कार्यक्रम गर्न गइरहेका छौँ र सम्मान लिनुहुनका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु र यस सम्मान प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यू ज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु र सम्मानका व्यवस्थापनका लागि आजका कार्यक्रम संयोजक रामबहादुर तिमिल्सिनाज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी अब सम्मान लिनुहुने हामी सबै परिवारकी छोरी चितवन अटो मेकानिकल व्यवसायी सङ्घ जिल्ला समिति चितवन 2054 प्रशंसा पत्र। यस चितवन अटो मेकानिकल व्यवसायी सङ्घ चितवनका सदस्य हिमालय डिजल्सका प्रोपाइटर श्री राम दिनुहुनका लागि मैले अनुरोध गर्दछु।
एक आपसमै समझदारीका साथ अगाडि बढ्न सक्यौँ भने तपाईँ हाम्रो सबैको सफलता मिल्नेछ भन्ने मैले त्यो अठोटका साथ तपाईँहरूको यो अधिवेशनमा प्रमुख आतिथ्य गर्ने अवसर पाएँ र त्यसै कारणले गर्दाखेरि पनि म तपाईँहरूको यो अवसर सफलताको कामना गर्न चाहन्छु। र हामीहरूले थाहा छँदैछ, अटो मेकानिकल व्यवसायी सङ्घ, यो व्यवसायी भनेको उद्योग वाणिज्य सङ्घका धेरै च्याप्टरहरू, धेरै अर्गनाइजेसन संस्थाहरू छन्, त्यो भित्रका धेरै संस्थाहरू छन्। त्यसमा पनि तपाईँहरूको मानिसहरूको लागि नितान्त व्यक्तिगत रूपमा अति आवश्यक चिज यो व्यवसाय। त्यसले गर्दाखेरि पनि तपाईँहरूको यो अधिवेशन पक्कै पनि महत्त्वपूर्ण क्षणमा सफल होस् भन्ने म कामना पनि गर्न चाहन्छु। र हामीहरूले यो अटोमोबाइल मेकानिक्स व्यवसायी सङ्घ तपाईँहरूले जसरी अगाडि बढाउने कोसिसमा लागिरहनु भएको छ, म त्यसको लागि पनि तपाईँहरू जति आज यहाँ उपस्थित देखिरहेको छु, तपाईँहरू सबैसँग धेरै प्रतिशतमा मैले चिनेकै अनुहार हो जस्तो मलाई लाग्छ। तथापि हामीहरूले कति नयाँ व्यवसायहरूलाई चिन्न सकिरहेको नहुन पनि सक्छ, त्यसमा पनि तपाईँहरूसँग म क्षमा चाहन्छु। र हामीहरूले यो चितवन नेपालको मध्य भागमा रहेको, त्यसमा पनि यो भरतपुर महानगरपालिका नेपालमै अलिकति विकासको क्रममा र सहरीकरणको क्रममा पनि अगाडि बढिरहेको र आय स्रोतको रूपमा पनि निकै काठमाडौँ भ्यालीपछि पोखरा, भरतपुर यो अग्रै रूपमा आर्थिक विकासको पनि अगाडि बढिरहेको परिस्थितिमा त्यसले गर्दाखेरि पनि यो अटोमोबाइल व्यवसायी सङ्घ पक्कै पनि तपाईँहरूको सफलता मिल्नेछ र तपाईँहरूको अति आवश्यक चिज पनि यो हो भन्ने कुरा म भन्न ठान्छु कि मानिसलाई बिहान बेलुका खानुपर्छ भन्ने सबैलाई थाहा छँदैछ। त्यस्तै अहिले साधन स्रोतको बिना केही विकासको अगाडि बढ्न सक्दैन, केही काम अगाडि हुन सक्दैन र सबै कुरालाई साधन स्रोतको आवश्यकता छ भन्ने कुरालाई सुझबुझका साथ हामीहरूले उपचार गर्ने क्रममा डाक्टरको, मानिसको स्वास्थ्य, शारीरिक स्वास्थ्यको लागि डाक्टरको आवश्यक भने जस्तै तपाईँहरूको यो व्यवसाय पनि मानिसको नितान्त आवश्यकताभित्र परिसकेको आवश्यक अहिलेको व्यवसाय, अहिलेको परिस्थिति छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो यो व्यवसायीलाई हकहितको लागि, तपाईँहरूको आफ्नो हकहित लड्नको लागि पनि जुन व्यवसायी सङ्गठन अगाडि बढ्दैछ र तपाईँहरूले सङ्घ गठनका साथ अगाडि बढ्ने क्रममा तपाईँहरू लागि पर्नुभएको छ, त्यसका वर्तमान अध्यक्ष रामबहादुर लोहनी र तपाईँहरू सबै सम्पूर्ण पदाधिकारी साथीहरू र कार्य समितिका साथीहरू र तपाईँहरू सम्पूर्ण सल्लाहकारहरू जो जो हुनुहुन्छ, कानुन सल्लाहकार होस् या त्यसमा सल्लाह दिने सल्लाहकारहरू होस् र त्यो व्यवसायको लागि अगाडि बढाउने तपाईँहरूको जुन चेष्टाका साथ अगाडि बढिरहनु भएको छ, त्यसको लागि पनि म तपाईँहरूलाई सफलता मिलोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो आवश्यकता हो अहिले कि मानिसलाई दैनिक प्रयोजनको लागि साधन नभई चल्दैन। तपाईँलाई थाहा छ, एक दिन नेपालमा हामी नेपाल बन्दको आह्वान गर्छौँ नि, नेपाल बन्द आह्वान गर्दाखेरि कति असहज परिस्थिति हुन्छ, मान्छे त्यहाँबाट एक पाइला चढ्नलाई पनि साधनको आवश्यकता छ भने जस्तै तपाईँहरूको साधनको लागि पनि त्यस्तै परिस्थिति यो तपाईँहरूको व्यवसाय नभइकन साधन ठिक ढङ्गसँग चल्दैन र तपाईँहरूलाई अप्ठ्यारो परेको बेला तपाईँहरूको आवश्यकता हुन्छ। नयाँ साधन स्रोत आजबाट मात्रै तपाईँ सोरुमबाट या दोकानबाट या कुनै व्यवसायीको ठाउँबाट लगे पनि भरे के हुन्छ, भरे फर्किन सक्ने कि नसक्ने, त्यो लाँदाखेरि बिग्रिन सक्ने, ती सबै कुराको यावत तपाईँहरूलाई मानिसको शरीरलाई जसरी डाक्टरको आवश्यकता हुन्छ त्यस्तै यो साधनको लागि तपाईँहरूको आवश्यकता छ। त्यसैले गर्दाखेरि यो नितान्त अहिलेको आवश्यकता हो भन्ने महसुस हामीले गर्नु पर्दछ। र तपाईँहरूलाई थाहा नै छ कि यो व्यवसायीको छात्र तपाईँहरू सबै मिलेर यो एउटा संस्थाको रूपमा विकास गर्नुभयो। त्यसै क्रममा तपाईँहरूले यो भरतपुर महानगरभित्र यत्रो ठुलो छरिएर रहेको अवस्थामा रहेकोलाई एकै ठाउँमा विकास गर्ने कुरामा तपाईँहरूको अटो मेकानिकल व्यवसायी सङ्घले अटो ल्यान्डको रूपमा विकास गर्नु पर्यो भनेर जुन तपाईँहरूको माग साथ म जुन बेलामा तपाईँहरूलाई थाहा छ राजनीतिक दलको संयन्त्रमा त्यो बेलामा म जनप्रतिनिधिकै रूपमा यो भरतपुर उपमहानगर थियो, त्यो बेलामा नगरपालिका पनि थियो, त्यति बेला म जनप्रतिनिधि रूपमा व्यवस्थित हुँदाखेरि तपाईँहरूको आवाज सुन्दै थिएँ र संयन्त्रको रूपमा म पार्टीको तर्फबाट प्रतिनिधित्व कुनै पार्टीको प्रतिनिधिको रूपमा रहँदाखेरि अटो ल्यान्डको विकास गर्नुपर्छ भन्ने हिसाबले हामीहरू लाग्यौँ र मै त्यो बेलामा भइरहेको बेलामा हाम्रो यो रामबहादुरजी अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ, बलरामजीलाई थाहा छ कि यो यसको विकास गर्न पर्यो भनेर अगाडि रूपमा यही तपाईँहरूको नजिकै नजिक अटो ल्यान्डको लागि जग्गा दिनुपर्छ भन्ने हिसाबले हामी राजनीतिक दलको संयन्त्रलाई त्यति बेला जग्गा प्रदान गरिएको जस्तो मलाई लाग्छ। हाम्रो अध्यक्षज्यूलाई सबै थाहा छ। नागरिक हिसाबले जुन तपाईँहरूले सम्मान गर्नुभएको छ त्यसको लागि पनि तपाईँहरूलाई म बधाई दिन चाहन्छु। र त्यसरी नै जबसम्म शिक्षाको स्तर अगाडि बढ्न सक्दैन तबसम्म देश विकास हुन सक्दैन भन्ने सोचका साथ हामीहरूले भोलिका दिनमा कहाँ कहाँ घचघचाउनु पर्छ, तपाईँहरूको अटोमोबाइल चाहिँ पक्कै अटो ल्यान्डको डेभलप हुनैपर्छ, अटो ल्यान्ड बनाउनै पर्छ र अहिलेको परिस्थितिमा किन रोकियो र त्यसको लागि पनि घचघचाउने कुरामा म तपाईँहरूको सधैँ तत्परताका साथ अगाडि बढ्नेछु भन्ने तपाईँहरूलाई वाचा बन्धन गर्दै र आजको यो कार्यक्रमको सफलता पनि म तपाईँहरूलाई दिन चाहन्छु। साथै तपाईँहरूको यो कार्य समिति अहिले जुन हिसाबले तपाईँहरूको कार्य समितिले जति राम्रा काम अहिले मात्रै मैले सुन्न पाएँ सचिवजीको प्रतिवेदनमा, त्यो सफलता तपाईँहरूले धेरै उसमा स्वास्थ्यमा होस्, शिक्षामा होस् या आफ्ना व्यवसायको हकहितको लागि जुन कार्यक्रम गर्नुभयो त्यसको लागि पनि तपाईँहरूले जुन राम्रा कामहरू गर्नुभएको छ त्यसको पनि म तपाईँलाई सराहना गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अहिले भइरहेको अध्यक्ष रामबहादुर लोहनीजीको अध्यक्षतामा बसेको कार्य समितिले जुन हिसाबले अगाडि बढिरहनु भएको छ र ती राम्रा कार्यहरूको लागि तपाईँहरूलाई सबैलाई धन्यवाद। र भोलिका दिनमा पनि यो तपाईँको 10औं अधिवेशनले तपाईँहरूलाई यो अधिवेशनले नयाँ कार्य समिति नयाँ चयन गरेर अझ यसलाई अग्रेसिभ रूपमा अझ तपाईँहरूले यसलाई कसरी अगाडि बढाउन सक्नुहुनेछ भन्ने एकदम द्रुत गति रूपमा आउने समितिले अटो ल्यान्डको विकास गर्नेछ भन्ने आशाका साथ आउने कार्य समितिका पदाधिकारी अध्यक्षसहित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि तपाईँहरूलाई सबैलाई शुभकामना र अहिलेका भएका कार्य समितिलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। तपाईँहरूको अटो ल्यान्डको विकास।
मायाको चिनो प्रदान गरिदिनु हुन यसै संस्थाका अध्यक्ष रामबहादुर लोहनीज्यूलाई अनुरोध गर्दछु र ग्रहण गर्नका लागि आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। जिल्ला सङ्घका तर्फबाट बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष बाबुलाल पाण्डेज्यूलाई आफ्ना शुभकामनाका दुई चार शब्द राखिदिनु हुनका लागि मैले आमन्त्रण गर्दछु।
इन्जिनियरिङ एसोसिएसनको मैले अलिकति संक्षिप्त परिचय, म धेरै त किन दिन सक्दिनँ किनभने समयको अभावले गर्दाखेरि। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको जन्म आजभन्दा 25 वर्ष अगाडि भएको थियो। यसै क्रममा हामीले लगभग 17-18 बिघा जग्गामा अवस्थित हाम्रो व्यवसायहरू लगभग हाम्रो 850 जना हामीसँग आबद्धै छन्।
अझ छुटपुट छन्, 1000जना पुर्याउने हाम्रो लक्ष्य छ। अब विकास निर्माणको काममा अहिले अलिकति फड्को मारेकै छ पहिलाको भन्दा। अहिले हामीले मेरो कार्यकाल 1 वर्ष पुरा भएर अब अर्को वर्षमा लागेको छ। अब यस समयमा हामीले दुईटा बाटोमा नाली र ग्रेभल र आरसिसी ढलाई, किन पिच गर्न हुँदैन, कालो पत्र गर्न हुँदैन, डिजल र पेट्रोलले गर्दाखेरि बिग्रिन्छ भन्ने उद्देश्यले हामीले आरसिसी ढलाई गरेका छौँ र दुईटा बोरिङबाट पानी पनि सप्लाई गरेर अटो व्यवसायहरूलाई स्वच्छ पानीको व्यवस्था पनि गरेकै थियौँ। त्यसपछि अहिले नेपाल सरकारबाट माग गर्दा गर्दै अहिले ठुलो ओभरहेड पानी ट्याङ्कीको र बोरिङको पनि ठेक्काउट्टा भइसकेको छ। अब 2-4 दिनमा काम सुरु नै हुनेछ। अब यहाँ मैले हिजो पनि महासङ्घको बैठकमा अलिअलि कुरा निक्ले। हामीहरूले अटो व्यवसायहरूलाई दुर्घटनाबाट बचाउन कल्याणकारी कोष बिमा गरेका थियौँ। अब 650 रुपियाँमा हामीहरूले अहिले 5 लाखसम्म मृत्यु भएको अवस्थामा 5 लाख रुपियाँ पनि दिएकै छौँ र ठुलो चोटपटक लाग्दा अपरेसनै गर्नु पर्यो भने हामीले नगदै 25,000 50,000 रुपियाँ प्रदान पनि गरेका छौँ र अटो व्यवसायको मृत्यु भएमा तुरुन्तै अटोको तर्फबाट 25,000 तुरुन्तै हामीले प्रदान पनि गरिरहेका छौँ। अब हिजो मैले सुन्दाखेरि 1000 रुपियाँमा तिर्ने 5 लाखको इन्सुरेन्स भन्ने कुरा पनि सुने। तपाईँहरूले 1000 रुपियाँ धेरै महँगो तिर्नुभयो, हामीसित सल्लाह लिनुहोस्, तपाईँहरूलाई हामीले कम पैसामा इन्सुरेन्स गराइदिन्छौँ। हुन त सबै इन्सुरेन्स धेरै कम्पनीहरू पनि छन्, बार्गेनिङ गर्नुहोस् र कम पैसामा धेरै पैसा लिने जोड पनि गर्नुहोस्। अब मुलुककै 90% जनसङ्ख्या यातायात क्षेत्रसँग निर्भर रहेकै वर्तमान अवस्थामा र बाँकी जनसङ्ख्या पनि यातायात अर्थात् अटो क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएकोले देशकै आर्थिक विकासको महत्त्वपूर्ण एउटा अङ्ग अटो क्षेत्र नै हो। अटो क्षेत्र आफैमा एउटा संवेदनशील क्षेत्र पनि हो। जसरी डाक्टरले मानिसहरूको उपचार गर्छ, यस्तै तरिकाले हामीहरूले पनि विभिन्न किसिमका गाडीहरूको उपचार गर्छौँ। यति महत्त्वपूर्ण हुँदाहुँदै पनि सरकारले गर्नुपर्ने दायित्व र प्राथमिकतामा अटो क्षेत्र पर्न गएको छैन।